हेलो साथीहरू, आज म तपाईँहरूलाई मेरो यस हेल्थ एपिसोड जडीबुटी सोल्युसनमा तपाईँहरूलाई स्वागत छ। तपाईँ डायबिटिज, मधुमेह, सुगर रोगहरू हुनुहुन्छ, घर परिवार कसैले हुनुहुन्छ भने नि अब तपाईँको हजारौँ वर्षौँदेखि तपाईँको अब डायबिटिज, अब सुगर रोगको लागि औषधिहरू खाइरहनुहुन्छ भने नि तपाईँको कुनै पनि अब बाँचुन्जेलसम्म अब औषधि बजारको केमिकलयुक्त औषधिहरू खाइरहनुपर्छ। तपाईँको पछि पछि धेरै वर्ष भएपछि तपाईँको खाँदा खाँदै हाम्रो शरीरले झनै नोक्सान पुऱ्याउँछ। त्यही कारण आफ्नो लाइफस्टाइल खानपानमा ध्यान दिनुपर्छ र अब यस्तो मान्छेले भन्छ यस्तो मिठो चिजहरू खाएर यसरी डायबिटिज सुगर रोग हुन्छ भन्ने भन्नुहुन्छ होइन, कुनै पनि होइन। हाम्रो यस मिठो खाएर डायबिटिज, हाम्रो चिनीहरू खाएर सुगर रोग हुने र नखाएर नहुने होइन, कुनै पनि गुलियो चिजहरू नखाने मान्छेलाई नि सुगर रोग हुन्छ धेरै। त्यही भएर हाम्रो लाइफस्टाइल, हाम्रो एक्सर्साइजहरू गर्नुपर्छ राम्रो, हाम्रो शरीर राम्रो बन्नुको लागि। अब घरभित्र बसिरहनु मात्र भएन, घरभित्र जो मान्छे घरभित्र बस्नुहुन्छ उहाँ त्यही मान्छेलाई धेरै रोग लाग्छ। त्यही कारण आजको मेरो यस हेल्थ एपिसोडलाई नछुटाइकन हेर्नुहोस् होला र यो भिडियोलाई मन परेमा अब सब्सक्राइबहरू गरिदिनुहोस् होला भन्न चाहन्छु। तपाईँहरू अब यसरी अब घरभित्रै बस्नुहुन्छ अनि यसरी डायबिटिज अनि लाइफस्टाइल खानपानमा ध्यान दिनुपर्छ। यस्तो अनाज चिजहरू खाएर हाम्रो शरीरमा एकदम नोक्सान पुऱ्याउँछ, एकदम असर गर्छ हाम्रो शरीरभित्र। हाम्रो कुनै तपाईँको यस्तो गाडीको इन्जिनहरू अब धेरै दिनसम्म चलाएन भने यसरी स्विच हुन्छ नि, त्यस्तै हिसाबले हाम्रो शरीरमा। त्यही कारण हाम्रो अब एक्सर्साइजहरू अब केही यताउति केही गरेन भने खुल्ला हावा उतिर हिँडेन भने हाम्रो लिभरलाई अब लिभर कमजोर हुन्छ। त्यही कारणले हाम्रो यसरी डायबिटिज हाम्रो लिभर इन्सुलिन यसमा उ गर्छ। हाम्रो यसमा लिभर कमजोर भएपछि हाम्रो यस सुगर लेभललाई बढाउँछ। त्यही कारणले हाम्रो खाएको खानेकुराहरूलाई यसले उ गर्दैन। हाम्रो यति कमजोर भएपछि त्यही कारण हाम्रो सुगर लेभललाई बढाउँछ, त्यही कारण डायबिटिज हुन्छ। त्यही भएर खानपान, आफ्नो लाइफस्टाइल यसरी अब हरियो जङ्गलतिर यसो एक्सर्साइज गर्ने, हावा हेर्ने र यस्तो गिलोयले हाम्रो यस गिलोय भनेको एक अमृत भन्छ यो गिलोय। गिलोयले धेरै थरीको रोगलाई ठिक गर्छ। तपाईँको सुगर रोग, हाई ब्लड प्रेसर सबै रोगलाई तपाईँको इम्युनिटी पावरले बढाउँछ 100%। तपाईँको मात्र गिलोयको 3-4 पत्ता अब बिहान बिहान खाली पेट एक गिलास पानीमा हल्का मनतातो पानी पिउनुभयो भने तपाईँको अब डायबिटिज, तपाईँको अब पिसाबको सम्बन्धीको प्रब्लम छ भने तपाईँको 3 महिनासम्मको सबै ठिक गर्छ यो गिलोयले। तपाईँको इम्युनिटी पावरले नै बढाउँछ। तपाईँको इम्युनिटी पावर कमजोर हुनुहुन्छ, तपाईँको लो ब्लड प्रेसर हुनुहुन्छ अनि हाई ब्लड प्रेसर हुनुहुन्छ भने आजको यस हेल्थ एपिसोडबाट आफ्नै गाउँघरमा पाउने यस जडीबुटीबाट सबै रोगलाई ठिक गर्छ। तपाईँको अब 100 200 थरीको 50-100 थरीको रोगलाई ठिक गर्छ यो गिलोयले। हाम्रो इम्युनिटी पावरलाई बढाउँछ, तपाईँको हाम्रो रगतलाई बढाउँछ। तपाईँको अब सुगर रोग हुनुहुन्छ घर परिवारमा भने नि यसको गाढा गाढा बनाएर बिहान बिहान एक गिलास पानीमा, हल्का मन तातो पानीमा, एक गिलास मन तातो पानीमा यसको पत्ता गाढा थिचेर पिउनु भयो भने तपाईँको 3 महिनासम्ममा तपाईँको 100% तपाईँको सुगरलाई ठिक गर्छ। यसले सुगरलाई निकालेर फालिदिन्छ। मात्र बिहान बिहान खाली पेटमा 3 महिनासम्म लगातार पिउनु भयो भने यसले गिलोयले धेरै उ गर्छ, यसले फाइदा गर्छ। तपाईँ इम्युनिटी पावर बढाउँछ, हाम्रो अब भित्रको अब टक्सिनहरूलाई यसले निकाल्छ, हाम्रो भित्र पेटलाई सफा गर्छ, हाम्रो यो फोक्सोहरूलाई अब लिभरहरूलाई उ गर्छ यसले। त्यही कारण हाम्रो यो लिभरलाई सफा र राम्रो एकदम मजबुत बनाउनको लागि हाम्रो यस त्यही कारणले राम्रो चिजहरू खानुपर्छ। अब अनाज चिजहरू खानु भएन हाम्रो शरीर राम्रो हुनको लागि। तपाईँ अब हाई ब्लड प्रेसर, अब सुगर रोग हुनुहुन्छ अनि यसरी हामी यसरी इन्टरजेसन भित्रै बसेर काम गर्नुहुन्छ। धेरै मान्छेहरू यसरी भित्र बसेर काम गरेको कारणले हाम्रो शरीरमा तागत हुँदैन, हाम्रो एनर्जी हुँदैन अनि सास फेर्न गाह्रो हुने। त्यही कारण बताउँदैछु कि अनि यो जामुन, अब जामुनको यो फलले पनि धेरै फाइदा गर्छ हाम्रो शरीरमा। जामुनले हाम्रो त्यसको जामुनको पाउडर बनाएर बिहान बिहान खाली पेट एक गिलास मनतातो पानीमा यसो पिउनुभयो भने तपाईँको लगातार 3 महिनासम्म तपाईँको हाम्रो शरीरलाई धेरै फाइदा गर्छ। त्यही भएर यसो हरियो जङ्गलतिर हिँड्नुपर्छ र घामतिर बस्नुपर्छ। हाम्रो शरीर राम्रो हुनको लागि पसिना निकाल्नुपर्छ। यो निमको पातले पनि धेरै राम्रो काम गर्छ। यो निम हाम्रो शरीरमा धेरै फाइदा एनर्जीहरू दिन्छ। अब हरियो जङ्गलतिर अनि घामतिर हिँड्नुपर्छ। हाम्रो शरीर आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ। त्यही कारणले धेरै मान्छेले रोग लाग्नु कारण भित्र बसेर।